ध्यान दिएर म्याग्दी जेसीको गरिमालाई अझै एक उचाइमा पुर्याउनेछ भन्ने पनि हामीले अपेक्षा चिन्नुहुनेछ र चिनेर उहाँहरूले वर्षभरि सञ्चालन गर्ने कार्यक्रमहरूमा यहाँहरूको साथ, सहयोग, समर्थन रहनेछ र यहाँले हातेमालो गरेर यो म्याग्दी जेसीको वर्ष 2026 को कार्यक्रमलाई पनि सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित उपस्थित सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसी।
हेलो हेलो हेलो। अध्यक्षकोष राखेको मेरो पूर्व अध्यक्षलाई म जानकारी गराउन चाहन्छु। रु 40,000 अध्यक्षकोष राखेको तपाईँहरूलाई जानकारी गराउँदैछु। अर्को यस्तो चिज म गर्दैछु, मैले मेरो घरको छेउमा मेरो गाउँ ताकमको स्कुल मेरो घरमा जम्मा 5 मिनट लाग्छ। त्यो स्कुलमा पनि मैले म्याग्दी जेसीको सहजीकरणमा एसईमा एउटा बोइज एउटा गर्ल्सलाई आजैबाट स्वर्गीय गणेश बहादुर घरतीको स्मृतिमा म्याग्दी जेसीको सहजीकरणमा प्रत्येक वर्ष 7-7 हजार सबभन्दा बढी मार्क्स ल्याउने भाइ बहिनीहरूलाई प्रत्येक वर्ष 7-7 हजार दिने पनि यहीँबाट घोषणा गर्दछु। बसिरहन म विनम्र अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई मायाको चिन्ह ल्याइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद दिँदै मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। आफ्नो मायाको पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेको छ। माननीय हरिबहादुर भण्डारी, प्रमुख अतिथि, गण्डकी प्रदेश सभा अध्यक्ष, जेसी विनोद घरती शाखा अध्यक्ष 2025। म्याग्दीका सम्पूर्ण पत्रकारहरूलाई अगाडि आएर यो सम्मान पत्र ल्याइदिन विनम्र अनुरोध गर्दछु।
म जेसी दिनेश कुमार विश्वकर्मा सत्य
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
यस पश्चातको कार्यक्रमको सभापतित्व
पूर्वक प्रतिज्ञा गर्दछु कि म्याग्दी जेसीको विधान अनुसार